नमस्कार, ब्युटिफुल लाइफ हेरेर बस्नुहुने यहाँहरू सम्पूर्णमा म प्रजिताको तर्फबाट फेरि पनि न्यानो न्यानो अभिवादन टक्राउन चाहन्छु। हामी ब्युटिफुल लाइफमा ब्युटीसँग रिलेटेड भिडियोहरू पस्कने गर्छौँ, जहाँ तपाईँको घरायसी तरिकाले अनुहारलाई एकदमै क्लिन एन्ड क्लियर बनाउने हाम्रो प्रयास रहनेछ। र म तपाईँहरूलाई कहिलेकाहीँ मोटिभेसनल भिडियोहरू पनि प्रस्तुत गर्ने गर्छु, जहाँ चाहिँ मैले तपाईँलाई कसरी जीवन जिउने, लाइफमा सुखी हुने केही उपायहरू सेयर गरिरहेको हुन्छु। कहिलेकाहीँ किचनका कुराहरू हामी सेयर गर्छौँ। आज म तपाईँलाई स्वास्थ्यसँग रिलेटेड कुरा लिएर आएको छु, स्वास्थ्य र सुन्दरता दुवैसँग। दाँत र जुन एलर्जीहरू हुन्छ, चिलाउँछ हाम्रो बडीमा होइन, विशेष गरेर शरीरमा दाँतहरू निस्कने गर्छ अनि कहिलेकाहीँ एलर्जीले चिलाउने गर्छ, विशेष गरेर यौन अङ्गको वरिपरि जाङको बिचमा चिलाउने गर्छ होइन। र विभिन्न केमिकल युक्त औषधिहरू पनि बजारमा पाइन्छ, त्यसको लागि हामीले महँगो महँगो औषधिहरू किनेर युज गर्दाखेरि पनि हामीलाई चाहिँ निको भएको हुँदैन। र मैले तपाईँको मात्र समस्या होइन, मेरो मात्र समस्या होइन, यो धेरैजनाको समस्या हो। सो यसलाई चाहिँ कसरी घरायसी तरिकाबाट 100% निको पार्न सकिन्छ, म यहाँलाई केही भिडियोहरू चाहिँ सेयर गर्दैछु, केही टिप्सहरू सेयर गर्दैछु। मन पर्यो भने लाइक तथा सेयर गरिदिनुहोस् अनि मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। हजुरहरूको सब्सक्राइबको मलाई एकदमै धेरै खाँचो छ, हजुरहरूले सब्सक्राइब गरिदिनु होला प्लिज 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 प्लिज। म यहाँलाई हात जोडेर अनुरोध गर्न चाहन्छु। आज हाम्रो लोकेसन अलिकति चेन्ज भएको छ, म यतिकै बसिरहेको थिएँ। सो मेरो साथीले मलाई चाहिँ दाँतको प्रब्लमहरू चाहिँ कसरी सल्भ गर्न सकिन्छ भनेर चाहिँ सोध्नु भएको थियो र मैले विचार गरेँ कि यो चाहिँ हजुरसँग पनि किन सेयर नगरौँ होइन, हजुरहरू पनि धेरैको यो समस्या हुनसक्छ, दाँत चिलाउने एलर्जीहरू होइन, जाङको छेउछाउमा हामीलाई धेरै चिलाउँछ, कहिलेकाहीँ बडीहरू पनि एलर्जी हुने गर्छ। र यो दाँतबाट र एलर्जीबाट के तरिकाले कसरी मुक्ति हुन सकिन्छ म यहाँ चाहिँ तपाईँसँग चाहिँ सेयर गर्दैछु। यसले तपाईँलाई 101% रिजल्ट दिन्छ। सबैभन्दा राम्रो दाँतको लागि, हाम्रो शरीरको एलर्जीको लागि नरिवलको तेल हो। र अमला जुन तपाईँले खानुहुन्छ नि, अमलाको गुट्टी जुन हुन्छ, अमलाको गुट्टीलाई पिसेर डढाउनुहोस् पहिला, अनि त्यो डढाएर पिसिदिनुहोस् र पिसेर जुन धुलो हुन्छ त्यो धुलोमा यदि हजुरले नरिवलको तेल मिक्स गरेर चाहिँ बनाउनुहुन्छ र जुन दाँत भएको ठाउँ हुन्छ त्यो ठाउँमा चाहिँ लगाइदिनुहुन्छ र त्यसलाई 2-3 घन्टासम्म यसै चाहिँ छोडिदिनु भयो भने तपाईँको एलर्जी र दाँतहरूको समस्या जुन छ त्यो चाहिँ चटक्क निको हुन्छ। एलर्जी तत्काल तपाईँलाई रिलिफ गर्छ। र सबैभन्दा अर्को भनेको तोरीको तेल जुन हुन्छ, तोरीको तेलमा चुना हुन्छ नि, खाने त्यो लाउने चुना, घरमा लाउने होइन, थाहा छ नि, खानु पनि हुन्छ कतिले खैनीसँग होइन। चुना पानी र चाहिँ हजुरले जुन तोरीको तेल एकदमै राम्रो है, तोरीको तेल एलर्जी हुने शरीरको लागि, त्यस्तै गरेर दाँतहरूको लागि अत्यन्तै राम्रो हुन्छ। दाँत भएको ठाउँमा तोरीको तेल लगाइदिइराख्नु भयो भने त्यो दाँत आफै आउन बन्द हुन्छ, दाँत चाहिँ निको हुन्छ। र एलर्जीको ठाउँमा झन् अत्यन्तै राम्रो हुन्छ तोरीको तेल। तोरीको तेलमा अलिकति चुना मिसाएर त्यसमा पानी लगाएर घोलेर चाहिँ दाँत भएको ठाउँमा धेरै एलर्जी भएर चिलाएको ठाउँमा लगाउनु भयो भने त्यसले तपाईँको एलर्जी तथा दाँतलाई चाहिँ निको बनाउने काम गर्छ। यसले पनि तपाईँलाई 100% रिजल्ट दिन्छ। त्यस्तै गरेर तपाईँले जुन हुन्छ पानीमा चाहिँ के भन्छ त्यो ज्वानो हुन्छ नि, हामीले खाने ज्वानो, ज्वानो पानी पनि हाम्रो स्किनको लागि अत्यन्तै राम्रो, एलर्जी स्किनको लागि ज्वानोलाई पिसेर लेदो बनाउनुहोस्, त्यसमा पानी मिक्स गरेर ज्वानो र पानीको जुन सम्मिश्रण हुन्छ त्यसले तपाईँको एलर्जी भएको एरियामा चाहिँ मजाले लगाइदिनु भयो, यसरी मसाज गरिदिनु भयो, ज्वानोको लेपलाई पानीमा जुन मिक्स गरेर अथवा नरिवलको तेलमा मिक्स गरेर लगाइदिनु भयो भने पनि एलर्जीबाट र तपाईँको दाँतहरूको जुन समस्या छ त्योबाट यहाँलाई छुटकारा मिल्छ, सजिलैसँग छुटकारा मिल्छ। र एकदमै धेरै एलर्जी हुनेहरूको लागि दही एकदमै धेरै राम्रो, जहाँ तपाईँलाई एकदमै धेरै इचिङ हुन्छ, चिलाउँछ होइन, त्यो ठाउँमा चाहिँ दही लगाइदिनुहोस्। दहीले तपाईँको त्यो एलर्जीलाई तत्काल रिलिफ गर्छ। अलिकति बेसार मिसाइदिनुहोस्, दही र बेसारको जुन सम्मिश्रण हुन्छ त्यो तपाईँको बेबीहरूलाई एलर्जी छ भने बेबीहरूलाई पनि लगाइदिन सक्नुहुन्छ है। बेबीहरूको फेसहरूमा, बडीहरूमा, स्किनमा एलर्जी आइरहेछ भने दही र बेसारलाई मिक्स गरेर लगाइदिनु भयो भने एकदमै राम्रो गर्छ। तपाईँलाई थाहा होला होइन, दहीमा ब्याक्टेरियल गुणहरू हुन्छ, यसले चाहिँ एलर्जीलाई ठिक पार्ने काम गर्छ। हजुरले त्यो पनि रेसिपी चाहिँ युज गर्न सक्नुहुन्छ, यो तरिका पनि यहाँले चाहिँ युज गर्न सक्नुहुन्छ। ज्वानो र पानी एकदम धेरै राम्रो। ज्वानोको पेस्ट लेदो र पानीको जुन लेप हुन्छ अथवा नरिवलको तेलमा ज्वानोको जुन पेस्टलाई लेप गरेर तपाईँले लगाइदिनु भयो त्यो एरियामा भने।
यसले अत्यन्तै राम्रो रिजल्ट दिन्छ। दादहरूलाई बिस्तारै त जरैदेखि चाहिँ निकालेर चाहिँ यसले निको बनाइदिन्छ। यो पनि एकदम सजिलो तरिका घर बसी बसी यहाँले गर्न सक्नुहुन्छ। र सबैभन्दा अर्को एउटा तरिका के छ भने कागती र कोला, के कोला जुन हुन्छ नि, कोलालाई मिक्सरमा पिसेर होस् अथवा के गरेर तपाईँलाई सजिलो लाग्छ, हातले गरे पनि हुन्छ, लेदो बनाउनुहोस्। अनि लेदो बनाएको जुन कोला हुन्छ त्यो कोलामा सिँगै एउटा दाना चाहिँ कागती लगाइदिनुहोस् के। कागती र कोलाको जुन सम्मिश्रण छ त्यसले दाद भएको एरिया वरिपरि, एलर्जी भएको ठाउँ वरिपरि लगाइदिनु भयो भने पनि त्यसले हजुरलाई एकदमै धेरै रिलिफ दिन्छ। त्यसले तपाईँलाई दादहरूबाट छुटकारा दिन्छ। एलर्जी तत्काल निको भइहाल्छ। चिलाउने जुन एलर्जी हुन्छ, इचिङहरूको प्रब्लम हुन्छ, कोला र कागती लगाइदिनु भयो भने तत्काल निको बनाइहाल्छ। तर दादहरूलाई पनि यसले बिस्तारै बिस्तारै हटाउँदै लान्छ। यो एकदम सजिलो अर्को तरिका। तपाईँलाई मैले घर बसी बसी कुन कुन तरिका युज गरेर दादलाई र एलर्जीलाई चिलाउने जुन हुन्छ त्यसलाई चाहिँ ठिक पार्न सकिन्छ। विशेष गरेर जाङको छेउछाउमा एकदमै धेरै इचिङ टाइपको मान्छेलाई चिलाउने हुन्छ होइन, त्यो कुनै पनि मेडिकल एकछिनलाई ठिक पार्छ तर पार्दैन। पर्मानेन्ट यहाँले घरासी तरिकाबाट यसलाई निको बनाउन सक्नुहुन्छ। र सरसफाइमा ध्यान दिनु पर्यो, सरसफाइ गर्नु पर्यो होइन, प्रशस्त पानी पिउनु पर्यो, सात्विक भोजन गर्नु पर्यो, राम्रो राम्रो नराम्रो खानेकुराहरू खानु भएन, एलर्जिक खानेकुराहरूदेखि अलिकति टाढै बस्नु पर्यो। दादहरू अलिकति फोहोरको कारणले आउँछ, हावापानी गर्मी पसिना जमेको कारणले आउँछ। सो दिनदिनै नुहाउनुहोस्, भित्री वस्त्रहरू पेन्टीहरूलाई डेली चेन्ज गर्नुहोस्। अझ लेडिजहरू यहाँलाई धेरै योनिमा यौनाङ्गमा इन्फेक्सन हुने गर्छ, पेन्टीहरू त्यही युज गरिरहनु भयो भने होइन, बेलुका नुहाउनु भएन, फोहोर भयो भने हल्का यौनाङ्ग वरिपरि यहाँले चाहिँ नुन पानीले चाहिँ सफा पनि गर्न सक्नुहुन्छ, कागती नुन पानीले। यसले पनि तपाईँलाई चाहिँ रिफ्रेस राख्छ होइन। अलिकति ध्यान दिनुपर्छ लेडिजहरूले, किनकि यौनाङ्गबाट नै पाठेघरसम्म चाहिँ ब्याक्टेरियाहरू जाने गर्छ, सङ्क्रमण हुन्छ लेडिजहरूलाई, विशेष गरेर पाठेघरसँग रिलेटेड प्रब्लमहरू पनि आउँछ। धेरै जस्तो बोइजहरूको असुरक्षित यौन सम्बन्धकै कारणले चाहिँ महिलाहरूलाई पाठेघरको क्यान्सर हुन्छ भनेर पनि भनिन्छ होइन। त्यसैले श्रीमानहरूले पनि सफा सुग्घर हुनु आवश्यक छ यौन सम्बन्ध राख्नुभन्दा अगाडि। यी सामान्य कुरा होइन, यौन सरसफाइ अथवा मैले आज विशेष दाद र एलर्जीको कुरा गरिरहेको छु। नरिवलको तेल र कागती पनि एकदमै पर्फेक्ट हुन्छ। अलिकति नरिवलको तेलमा कागती मिक्स गरिदिनुहोस् होइन, कागती र नरिवलको तेलले तपाईँले जुन दाँत भएको एरिया हुन्छ त्यहाँ लगाइदिनु भयो भने एकदम पर्फेक्ट हुन्छ। सबैभन्दा राम्रो चाहिँ के हुन्छ भने नरिवल, खाने कपुर थाहा छ नि होइन, खाने कपुर, जलाउने कपुर पनि भन्छ त्यसलाई। खाने कपुर नरिवलको तेल मिक्स गरेर कागतीको टुक्राले चाहिँ मजाले चाहिँ त्यो दाँत भएको ठाउँमा लगाइदिनु भयो। त्यसलाई 40-50 मिनटसम्म सुक्न छोडिदिनु भयो। सुकेपछि त्यसलाई वास गर्नुभयो भने यसले तपाईँको एलर्जी, दाँतहरूको समस्यालाई तत्काल रिलिफ गर्छ। 2 दिनमा यहाँ चट्टै हुन सक्नुहुन्छ, दाँतहरूबाट मुक्ति हुन सक्नुहुन्छ। बजारमा गएर महँगो महँगो औषधिहरू यहाँले किनिरहनु भएको हुन्छ, महँगो महँगो औषधिहरू लगाइरहनु भएको हुन्छ। थोरै खानपानमा पनि ध्यान दिनुपर्छ दाँत एलर्जी हुने मान्छेले होइन, जे पाए त्यही बार्नुपर्ने कुराहरू बार्नुपर्छ, नखाने कुराहरू खानु भएन। दाँत हुनेलाई विशेष गरेर मासुहरू राम्रो हुँदैन, खसीको मासुहरू, अदुवाहरू राम्रो हुँदैन होइन। अनि अर्को तपाईँले विशेष कालो मास होइन, मासको दालहरू खानु हुँदैन। धेरै कुराहरू छन्, अलिकति बार्नु पनि पर्छ। र विशेष गरेर तपाईँले नरिवलको तेलमा खाने कपुर लगाइदिनुहोस् र कागतीले मसाज गरिदिनुहोस्। कागतीको रस, नरिवलको तेल र खाने कपुरको जुन सम्मिश्रण छ त्यो लगाइदिनु भयो भने यहाँले दाँतबाट एक हप्तामा आफू रिलिफ हुन पाउनुहुनेछ। यसले तपाईँको दाँतलाई एकदम ठिक गर्छ, एकदमै सजिलो तरिकाले दाँतलाई चाहिँ निको बनाउने गर्छ। यसलाई तपाईँले युज गर्न सक्नुहुन्छ। I'm sorry. त्यस्तै गरेर लसुन जुन हुन्छ, लसुनको पेस्ट बनाएर चाहिँ यहाँले थोरै नरिवलको तेल लगाएर, नरिवलको तेल पर्फेक्ट है, जहाँ पनि मैले नरिवलको तेल भनिरहेको छु, स्किनको लागि एकदमै धेरै राम्रो हुन्छ नरिवलको तेल होइन। सरी, अलिकति घाँटीमा प्रब्लम भयो। लसुनको पेस्ट र नरिवलको तेलको जुन सम्मिश्रण हुन्छ त्यसलाई तपाईँले दाँत भएको एरियामा लगाइदिनु भयो भने यसले पनि तपाईँलाई तत्काल रिलिफ गर्छ, एकदमै यहाँलाई रिल्याक्स बनाउँछ, एकदमै धेरै राम्रो हुन्छ यो पनि हजुरको स्किनको लागि। दाँत र एलर्जीबाट छुटकारा पाउने यी सामान्य तरिकाहरू जसले तपाईँलाई 101% रिजल्ट दिन्छ। मैले यदि तपाईँ दाँतहरूबाट अत्यन्तै पीडित हुनुहुन्छ भने मैले भनेका यी कुराहरू लागू गर्नुहोस्, म तपाईँलाई 100% ग्यारेन्टी दिन्छु। आज मलाई कमेन्ट्स नगर्नुहोस् होइन, तपाईँले नेक्स्ट विक दाँत एलर्जी हुने साथीहरू मैले भनेका यी कुराहरूलाई लागू गर्नुहोस् अनि नेक्स्ट विक मलाई कमेन्ट्स गर्नुहोस् र म तपाईँलाई त्यतिखेर जवाफ दिन्छु, अथवा तपाईँले मलाई भएन भने त्यतिखेर भन्नुहोला। तर अहिले चाहिँ यहाँले यो मैले भनेको कुराहरू युज गर्नुहोला आफ्नो स्किनको लागि।
मन पर्यो भने लाइक तथा सेयर गरिदिनुहोस्, मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोस्। हस् त, आजको लागि भिडियो हेरिदिनु भयो, thank you so much. आफ्नो ख्याल गर्नुहोला, फेरि अर्को भिडियोमा भेटौँला। तबसम्मको लागि मलाई आज्ञा दिनुहोस्। नमस्ते, बाई बाई।